नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले नेपाल भारत सीमा क्षेत्रमा भन्सारमा कडाई गर्दा सीमा वरिपरि बस्ने नेपाली नागरिकले भोग्नु परेको समस्याका बारेमा सदनबाट सरकारको ध्यानाकर्षण गराइने बताउनु भएको छ। शुक्रबार पार्टी कार्यालय सानेपामा पार्टीको ग्रीन टेबलको पहिलो श्रृङ्खलामा बोल्दै सभापति थापाले भन्सारमा कडाई गर्दा सीमा वरिपरि बस्ने नागरिकहरूको दैनिक जीवनयापनमा नै समस्या देखिएको भन्दै यसबारे सदन र विभिन्न माध्यमबाट सरकारको ध्यानाकर्षण गराइने बताउनु भएको हो। उहाँले भन्सारमा कडाई गर्दा स्थानीय नागरिकमाथि सुरक्षाकर्मीबाट हुने व्यवहारले आत्मसम्मानमा चोट पुगेको देखिएको धारणा राख्नुभयो। भन्सारमा कडाई गर्दा व्यवहारिक पक्षलाई पनि ख्याल गर्नुपर्ने उहाँको भनाइ छ। सभापति थापाले भन्सारमा राम्रो गर्ने नाममा नागरिकलाई अनावश्यक दुःख दिने जस्ता नचाहिने कुराहरूमा हात हाल्ने काम नगर्न सरकारलाई सुझाव समेत दिनुभयो। सीमामा हुने गरेको अव्यवहारिक कुराहरूलाई सधैँको लागि बन्द गर्नुपर्ने भए पनि काङ्ग्रेस सरकारमा नै भएका बेला 100 रुपैयाँ भन्दा बढीका सामानका कर लगाउने काममा जोड दिँदा आफूहरूको दबावमा सरकारपछि हट्नु परेको उहाँले बताउनुभयो।
यो राम्रो होस्, त्यो राम्रो होस्, यो राम्रो होला, त्यो राम्रो होला भन्ने आफ्नो ठाउँमा छ, तर राम्रो हुन नसक्दै गर्दा पनि कम्तीमा जे भइरहेको थियो त्यो कुरा त किन भत्काइदिएको होला, किन भत्काउनु परेको होला, कम्तीमा जे चलिरहेको थियो चल्न दिइरहेको हुन्थ्यो भन्ने कुरा त्यहाँ मजाले सुन्न सकिन्छ। त्यसैले हाम्रो तर्फबाट हामीले सरकारलाई भनिरहेका छौँ कि यो नचाहिने कुराहरूमा यसलाई हात हाल्ने काम नगर्नुहोस्। अघि नै कुरा उठ्यो, केही गल्ती कमजोरी हामीबाट भएकै हो कि यो खालको अव्यवहारिक कुराहरूलाई हामीले त्यसलाई सधैँको लागि बन्द गर्नु पर्थ्यो। योभन्दा पहिला पनि एक दुई पटक नेपाली कङ्ग्रेसै सरकारमा भएको बेलामा, संयुक्त सरकारको बेलामा यो अर्थ मन्त्रालयमा कहिले कहिले छलफल हुँदै गर्दा राजस्वको लक्ष्यहरू पुरा भएन भने यसो कागजमा मिलाउँदै गर्दा ल 100 रुपियाँ जस्तो अहिले एमआरपीको कुरा आएर अप्ठ्यारो भए जस्तै भयो, 100 रुपियाँ भनेर भनिदिइसके पछाडि यसबाट यति बढ्छ भनेर क्यालकुलेटरमा हिसाब गरियो। तर त्यो बेलामा ख्याल गर्नुपर्ने कुरा चाहिँ नेपाली कङ्ग्रेसको सरकारले गर्यो भनेर म पनि थिएँ एमपी, हामी चुप बसेनौँ। हामी नै हो त्यो बेलामा सबभन्दा बढी पार्लियामेन्टमा यसको विरुद्धमा आवाज उठाउने, अव्यवहारिक छ यसलाई तुरुन्तै फिर्ता गर भनेर र गभर्मेन्टले पनि गल्ती गर्यो, कमजोरी गर्यो, त्यसलाई तुरुन्त सुन्यो, स्वीकार गरेर ब्याक भयो। डेमोक्रेसीमा यस्तै हुन्छ, कहिलेकाहीँ निर्णयहरू गलत भयो भने त्यहाँभित्रका पिपुलका रिप्रेजेन्टेटिभहरूले कुरा उठाउँछन्, सञ्चार माध्यममा कुरा हुन्छ, तर सुन्नको लागि तयार हुनु पर्यो। अहिलेको क्वेसन चाहिँ सरकार सुन्नको लागि तयार छ कि छैन? सरकारले भन्ने क्वेसन हो, हामीले यतिखेर सुनोस् भन्ने कुरा हो। यो हामी सिमानाको छेउमा बसेका छौँ, सिमानाको छेउमा बसेकोले गर्दाखेरि केही लाभहरू हामीलाई होला, मार पनि त हामीले खेप्नु परेको हुन्छ, तर चाहिँ हामीलाई यसरी चाहिँ अपराधी जस्तो देखेर भन्नुभयो त्यही बेलामा। र त्यही बेलामा मैले त्यहाँ काम गरेको सुरक्षाकर्मीहरूप्रति मेरो कुनै टिप्पणी छैन, उहाँहरू त एउटा आदेशमा नियममा बसेर गर्नुभएको, तर नागरिकको ठाउँबाट हेऱ्यो भने ठिक क्वेसन भएको थियो। किन म त्यहाँ हेर्दै थिएँ, एकजनाले आलु ल्याइराख्नु भएको थियो, एकजनाले चिनी ल्याइराख्नु भएको थियो, अरू त्यो राज्यको वर्दीधारीले नै त्यो के हो यो एकचोटि खोल्नुहोस् देखाउनुहोस् भनेर आलु हो भनेर उसले भनिरहेको थियो, त्यो देखाइराख्नु परेको थियो। अब हामीले साँच्चीकै अघि भनेको थियो, हामी प्लेनबाट आउँदै गर्दाखेरि हामीलाई एयरपोर्टमा हामी त्यहाँ त कस्टम अफिस हुन्छ, प्रहरीहरूले त हाम्रो त सिक्युरिटीको एङ्गलबाट हेर्ने हो, हामी एक्सरे गरेर छिरेर जान्छौँ, तर हामीले ल्याएको सामान चाहिँ गन पोइन्टमा ल निकाल्नुहोस् खोल्नुहोस् भनेर भन्दै गर्दाखेरि चाहिँ हामीलाई त्यो एउटा सिटिजनको हिसाबले हाम्रो आफ्नो सामानमाथि के चोट पुग्छ भन्ने कुरा हामीले ख्याल गरेको हुँदैनौँ काठमाडौँमा बसेर, जसको बारेमा आज यहाँ राम्रोसँग छलफल कुराहरू उठ्यो। यसलाई हामीले संसदमा पनि यो विषयलाई लगातार हामी उठाइरहेको छौँ र जुन जुन ठाउँमा हामी छौँ त्यो ठाउँबाट यो विषयलाई गम्भीरतामा उठाइरहेको छौँ। हामीले यो बेलामा स्टेटलाई कुनै पनि कानुनहरू बनाउँदै गर्दाखेरि त्यो मानवीय संवेदनाको पक्षलाई सबभन्दा बढी ध्यान दिनुपर्छ। है, समानताको कुरा आयो जस्तै आज अहिले काठमाडौँमा जताततै डोजर चलिरहेको छ, मसँग हातमा कानुन छ भनेर सरकारले सोचेको, तर त्यो एकजना ह्युमनको पनि त्यसको ठुलो अर्थ हुन्छ, उसको आत्मसम्मानको ठुलो अर्थ हुन्छ।
सभापति थापाले अहिले जनताले उठाएका प्रश्न र गुनासोलाई सुन्न सरकार तयार हुनुपर्ने जोड दिनुभयो। सिमानाको छेउमा बस्ने नागरिकहरूलाई अपराधी जस्तो गरी काम गर्नु उचित नहुने उहाँको भनाइ छ।